यस्तो गाह्रो भए तापनि उठेपछि छुट्टै खालको एक्टिभिटिज गर्, तर 2-3 दिन चाहिँ भयो एकदमै गाह्रो पारेको। सानोहरूलाई कम त गाह्रो बनाएको छैन ज्वरो आएर। चामिवा को भयो? चुप चुप भन्दा कराएको कराएको छ। थोरै खाना खाएर अलिकति एनर्जी आएछ, कराउन थालेको आएर नानी। चिसो छ, चुप, हात हेर न फेरि। जाऊ। हेलो हाई सेवा सेवारो नमस्ते, good morning everyone, welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चो छैनौँ भनौँ न, चिसोले गर्दा एकदमै सताइरहेको छ। अनि हामी सबैलाई पो त फेरि फ्यामिली पुरै सबैजना त्यस्तै त्यस्तै ग्रसित भइरहेको छौँ चिसोले गर्दाखेरि। अनि बाबुहरूलाई त अलमोस्ट 19-20 दिन भइसक्यो चिसो लागेको है। अनि मलाई पनि अलमोस्ट 15 त भएको छैन, 12-13 दिन भइसक्यो। अनि 2-4 दिन चाहिँ भयो कि एकदमै साह्रो पारेको चाहिँ खोकी लागिरहेको छ सबैजनालाई। अनि त्यो खोकीले गर्दा पनि धेरै विकनेस फिल हुँदो रहेछ। अनि निकै दिन भइसकेको छ। अब बाबुहरू चाहिँ यस्तो छ कि उनीहरूलाई एकदमै गाह्रो पाइरहेको हुन्छ। अनि गाह्रो परिन्जेल चाहिँ कस्तो गाह्रो भइरहेको देखिन्छ, बट अलिकति सन्चो भयो भने यति मजाले खेलिरहेको हुन्छ। सो बच्चाहरूको एनर्जी चाहिँ त्यो खालको हुन्छ। अनि हामीलाई पनि त्यस्तै त्यस्तै भइरहेको 10-15 दिन नै भइसक्यो, हामी पनि त्यस्तै त्यस्तै भइरहेको छ। चिसोले गर्दाखेरि खोकी पनि लागिरहेको छ, एकदम विकनेस फिल पनि भइरहेको छ। अनि सो मैले योभन्दा अगाडिको भिडियोहरू चाहिँ वान विक अगाडिको भिडियोहरू अपलोड गरिरहेको थिएँ, किनकि एकदमै टाइम पनि दिन पनि सकिरहेको थिइनँ। अनि प्लस एडिट गर्न पनि भ्याइरहेको थिइनँ, किनकि अब हेल्थलाई अलिकति केयर गर्नुपर्ने भएको कारणले दिनभरि अरू अरू के के कामहरू भइरहेको हुन्छ, बेलुका अलिकति रेस्ट गरौँ भन्ने पनि फिल हुन्छ। सो त्यही भएर पनि भिडियोहरू अपलोड गरिरहेको थिइनँ, ढिला अपलोड गरेको छु। अनि अहिले चाहिँ म घाम तापिरहेको छु, एकदम मिठो घाम लागिरहेको छ। सबैजना तापिराख्नु भएको थियो अहिलेसम्म, अनि सबैजना अहिले चाहिँ गइसक्नु भयो। अनि म चाहिँ नुहाएर बसिरहेको छु, किनकि धेरै दिन भएको थियो। सो त्यही भएर चाहिँ म अहिले नुहाएर यहाँ बसिरहेको छु। बट खोकीले गर्दाखेरि एकदम असहज फिल पनि भइरहेको छ। अनि प्लस अब भरे के हुन्छ रिजल्ट भन्ने पनि भइरहेको छ चिसोले गर्दाखेरि। सो हिउँदमा चाहिँ यस्तो मिठो हुन्छ, यस्तो प्यारो हुन्छ है घाम। सो अलमोस्ट 1 our जस्तो भइसक्यो होला म बसेको यो घाम तातेर। अनि कपाल पनि मेरो अलमोस्ट सुकिसक्यो, कति सफा फिल भयो जस्तो हुन्छ आफू नुहाइसकेपछि चाहिँ आफूले आफूलाई क्लियर फिल भयो जस्तो हुन्छ। सो यत्रो दिन भएको थियो है। म चाहिँ अब चिसो लागेको भएर चाहिँ अब ननुहाउनु भन्छ नि त चिसोमा, झन् गाडिन्छ भन्छ, अनि त्यही भएर पनि रोकिरहेको थिएँ। सो आज फाइनली नुहाएर हल्का फिल चाहिँ भएको छ, बट चिसोले सताउँछ कि जस्तो पनि भइरहेको छ। घाँटीमा एकदमै प्रब्लम आइरहेको छ मेरो चाहिँ अलवेज। त्यो चिसो लागेपछि सबैलाई नै त्यो खालको प्रब्लम आउँछ नै डेफिनेटली। अनि खोकी प्लस घाँटी दुख्ने प्लस अरू अरू विकनेस भन्ने त भइ नै हाल्छ। सो कहिले निको हुन्छ होला भन्ने फिल भइरहेको छ। सो अनि निको भएपछि चाहिँ यस्तो मिठो घाममा बसेर सुन्तला र बदामले इन्जोय गर्नु मन लागिरहेको छ। अनि सो धेरै दिन भइसक्यो नि त, अनि त्यही भएर पनि अलिकति यस्तै पो भइरहन्छ कि जस्तो फिल पनि हुन्छ। जुन कामहरू अब भइरहेको छ नि त त्यो कामले चाहिँ एकदमै इरिटेट पनि हुन्छ, ल्या यस्तै पो हो कि भन्ने पनि हुन्छ। बच्चाहरूलाई त अब झन् अलमोस्ट 20 दिन जस्तो भइसक्यो उनीहरूलाई चिसो लागेको, अनि त्यो भएको कारणले उनीहरूलाई कति गाह्रो भइरहेको होला। खोक्दाखेरि त झनै गाह्रो हुन्छ, बच्चाहरूले चाहिँ नभइदिए हुन्थ्यो भन्ने खालको त्यो खालको फिल हुन्छ। बट के गर्नु होइन, अब नेचरले दिए, नेचरसँग अब हामी जुझ्न सकिँदैन। सो त्योबाट बस्न चाहिँ अलिकति चिसोबाट बस्नुपर्छ अब, किनकि अब चिसोले सतायो भने त गाह्रो हुन्छ। सो अब चिसो मौसममा त्यही प्रब्लमहरू हुन्छ साथीहरू। अनि अब तल जानु मन छैन, यस्तो मिठो घाममा बस्न त मन छ, बट कामहरू छ। सो अब म चाहिँ फटाफट तल जान्छु। सो साथीहरू हाम्रो चाहिँ हालत यस्तै यस्तै, सो साथीहरू हाम्रो चाहिँ हालत यस्तै यस्तै नै छ। सो तपाईँहरू पनि अलिक केयर गरेर बस्नुहोला। सो साथीहरू हाम्रो चाहिँ हालत यस्तै यस्तै नै छ। सो तपाईँहरू पनि सेफ भएर बस्नुहोला, चिसोबाट बचेर बस्नुहोला। कुनै चिजहरू अब लाग्नुभन्दा अगाडि नै, हुनुभन्दा अगाडि नै आफूले आफूलाई सतर्क भइयो भने सहज हुन्छ। सो।
यस्तो मिठो घाम भइरहेको छ। अब हिउँदमा त नुहाइसकेपछि त्यसै पनि घाम ताप्न मनपर्छ, त्यही माथि हिउँदमा त सबैको घाम प्यारो पनि हुन्छ। सो मिठो घाम तापिरहेको छु म पनि। अनि यस्तो हुन्छ कि अब खोकी लाग्दा चाहिँ यति धेरै गाह्रो हुन्छ है राति चाहिँ। मलाई दिउँसो त खासै त्यस्तो असर गर्दैन, बट सुतेपछि चाहिँ एकदमै असर गर्छ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ अनि बाबुहरू पनि खोकिरहेको हुन्छ। अनि म हेर्छु कि अनि बिचरा उनीहरूलाई पनि कति गाह्रो भइरहेको होला जस्तो लाग्छ कि, सासै फेर्न सासै अड्के जस्तो फिल हुन्छ नि त। अनि त्यही फिल गर्छु उनीहरूको लागि पनि। अनि जेन्युनली यो चाहिँ सोध्छु कि म चाहिँ बाबुहरूलाई बच्चाहरूको लागि चाहिँ उनीहरूलाई नपर्दै हुन्थ्यो, उनीहरूको सट्टा आफैलाई परे हुन्थ्यो भन्ने लाग्छ। किनकि त्यो खालको माया लाग्दो देखिन्छ नि त उनीहरू, न अब केही भन्न सक्छ, उनीहरूलाई के भएको छ कसो भएको छ भन्ने कुरा पनि उनीहरूले सेयर गर्न सक्दैन। त्यही भएको कारणले पनि उनीहरूलाई भएको चिज चाहिँ बरु ठुलोलाई भइदियो हुन्थ्यो भन्ने पनि लाग्छ। सो त्यस्तै छ, बट अब त्यस्तो चिज हामीले भनेर नहुने हो। बट अब केयर चाहिँ गर्नुपर्छ बच्चाहरूलाई पनि धेरै नै। सो उनीहरूको चाहिँ एकदम माया लाग्छ, बिचराहरू कति खोकिरहेको हुन्छ कि राति। अनि मलाई पनि त्यही फिल भइरहेको हुन्छ, सास अड्के जस्तो। अनि अब हामी त अब उठेर पानीहरू तताएर खान सकिन्छ, अरू अरू घरेलु मेडिसिनहरू। म चाहिँ अहिले खोकीको लागि चाहिँ घरकै कुराहरू पकाएर त्यो हुन्छ नि घरेलु औषधिहरू नै युज गरिरहेको छु, बट त्यसले पनि हुँदैन, तर त्यो धेरै कम चाहिँ भएको छ। बट अब निकै दिन पनि भइसकेको छ, मेडिसिन लिउँ कि भन्ने पनि सोचिरहेको छु। सो आज दिउँसो भाइको पनि काम छ, अनि म पनि जाउँ कि भनेर सोचिरहेको छु उसँगै। Let's see के हुन्छ। तर अब नुहाइसकेपछि मलाई चाहिँ यस्तो हुन्छ कि बाहिर हिँड्न नपरे हुन्थ्यो भन्ने जस्तो फिल हुन्छ। हेरौँ के हुन्छ, एकछिन फुत्त निस्केर आउँछौँ कि। सो घाम तापेर भित्र आउँदाखेरि त यस्तो चिसो हुन्छ है, माथि नै बसौँ बसौँ घाममा बसिरहेको जस्तो हुन्छ। बट काम छ, आफ्नो काम गर्नु पर्यो। फटाफट गएर के छ हेरौँ। सो साथीहरू, अहिले चाहिँ हामी खानासाना खाएर अनि भाइसँग म चाहिँ बाहिर जान लागिरहेको छु। हल्का मेडिसिन पनि लिनु पऱ्यो, अरू अरू काम पनि गर्नु पऱ्यो भनेर। साथीहरू, अहिले चाहिँ हामी बाहिर गएर आइपुग्यौँ। बाहिर म गएको थियौँ, बट यस्तो धेरै धुवाँ धुलो यति धेरै इरिटेट भयो कि म त अब यो रुगा लागेको बेला त तपाईँहरूलाई चाहिँ हुन्छ कि नै, मलाई चाहिँ एकदमै धेरै एलर्जी हुन्छ कि यो धुवाँ धुलोसँग। यस्तो कपडा लाउँदा पनि धुलो उडे जस्तो फिल हुन्छ, कपडा ओढेर सुत्दा पनि धुलो खाए जस्तो फिल हुन्छ, एकदमै इरिटेसन हुन्छ कि। रुममा बसिराख्दा पनि यसो कोही हिँड्यो भने नि धुलो उडे जस्तो हुन्छ। बट बाहिर त झन् गाडी यताउति गर्नेले त अब यो एकदमै वेदर यस्तो भएको कारणले पनि, पानी नपरेको कारणले पनि अब हिउँदमा त झनै ड्राई हुन्छ नि त। अनि सो धुवा धुलो त यत्तिकै पनि उडिरहेको हुन्छ नि, सो एकदमै इरिटेट भयो। अनि म चाहिँ मेन चाहिँ भाइको काम थियो, अनि म पनि मेडिसिनहरू लिनु पऱ्यो भनेर गइरहेको थिएँ। सो भाइको चाहिँ अब ब्याङ्कमा काम थियो, अनि सो त्यता गयौँ, बट त्यहाँ पनि हल्का काम पनि बनिएन। अनि म चाहिँ भोलिदेखि चाहिँ जान्न है त, अर्को दिदीले लिएर जा भने अप्सनमा दिदीहरू हुनुहुन्छ, सो उसलाई त्यो भने। अनि सो हामी चाहिँ फटाफट एकैछिनमा घर पनि आइहाल्यो। अनि त्यही हो, मलाई चाहिँ एकदमै इरिटेट हुन्छु बाहिर जाँदा चाहिँ। अहिले त झनै अब यो रुगाखोकीले गर्दा पनि एकदम इरिटेट, धुवा र धुलोले अघि भनिसकेँ मैले तपाईँहरूलाई। अनि सो त्यसो त्यस्तै छ। अनि बाई the way यहाँ हाम्रो हल्का डेकोरेसन पनि चेन्ज भएको छ। अब कन्टिन्यू तपाईँहरूले मेरो भिडियोलाई हेर्नुहुन्थ्यो, मलाई फलो गर्नुहुन्थ्यो भने त डेफिनेटली थाहा हुन्थ्यो। यहाँ नजिक हाम्रो एउटा ठुलो दराज थियो यो ठाउँमा। अहिले चाहिँ हामीले यो सबै डेकोरेसनहरू, यो चाहिँ मैले योभन्दा अगाडिको भिडियोहरू चाहिँ 10 दिन अगाडिको लगाएको थिएँ, तपाईँलाई अघि पनि मैले भनिसकेको छु। किनकि यो बिचमा चाहिँ हामीले धेरै काम पनि गऱ्यौँ, यो रुगाखोकीबाट ग्रसित पनि भयो सबैजना फ्यामिली नै। अनि त्यो बिचमा हल्का हल्का कामहरू पनि थियो, धेरै कामहरू पनि गरेको थियौँ। अनि त्यो चिजहरू अब सबै चिजहरू सोसियल मिडियामा अपलोड गर्नुपर्छ, देखाउनुपर्छ भन्ने पनि छैन। किनकि अब तपाईँहरूले अब के आधारमा हेर्नुहुन्छ भने अब केही न केही राम्रो हो कि नयाँ केही आउँछ कि भन्ने आधारले नै हेर्नुहुन्छ होला। अनि यस्तो भयो उस्तो भयो गाह्रो भयो यस्तो भयो भनेको चिजहरू नदेखाउँ, किनकि अब त्यो त सबैलाई हुन्छ, सबैको आफ्नो प्रब्लम हुन्छ। कसैलाई रिलेसनको प्रब्लम हुन्छ, कसैलाई हेल्थको प्रब्लम हुन्छ, कसैलाई फाइनेन्सियल प्रब्लम हुन्छ, एनिथिङ चाहिँ अब के के हुन्छ प्रब्लमहरू, सो सबैको त्यो प्रब्लम त छँदैछ आफ्नो ठाउँमा। सो म चाहिँ मेन चाहिँ अलिकति हामी नयाँ चिज देखाउनु पाए हुन्थ्यो भन्ने पनि लाग्छ, त्यही भएर पनि मैले त्यो गाह्रो साह्रो यताउति देखाउनु मन पर्दैन। सो त्यो त त्यस्तै छ। अनि यहाँनिर चाहिँ हामीले हल्का डेकोरेसन चेन्ज गरेको छौँ। यो ठाउँमा चाहिँ हाम्रो दराज थियो, अनि त्यही यताउति के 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 गरेको थियौँ कि हामीले यो बिचमा, अनि त्यही भएर पनि एकदम झनै साह्रो धुलोले गर्दाखेरि रुगाखोकी पनि लाग्यो। अनि अहिले चाहिँ हामीले यसरी यहाँ नजिक हाम्रो छोटो छोटो डलहरू राखेको छ, यहाँ प्लान्ट छ, यतापट्टि हामीले सोफा एड गरेको छ, तर डेकोरेसन मजाले चाहिँ भएको छैन। सो त्यस्तो त्यस्तै छ, एकदमै ठुलो एरिया देखेको छ। अनि अब चिसोले गर्दाखेरि हामीले दुईवटा हिटर पनि यहाँ छेउमै राखेको छौँ। त्यस्तो त्यस्तै छ। यो बिचमा हामीले यस्तो यस्तो कामहरू पनि गरेको थियौँ, बट अरू अरू धेरै कामहरू पनि कम्प्लिट गरेको छौँ। मैले अघि भनिसकेँ सबै चिजहरू अपलोड गर्नुपर्छ, देखाउनुपर्छ भने। अहिले चाहिँ बाबुहरू सुतिरहेको छ कि, त्यही भएर नि म बिस्तारै बोलिरहेको छु। उनीहरू उठेर अब बल्ल बल्ल निदाइरहेको हुन्छ। अब खोक्दा खोक्दा कति गाह्रो हुन्छ नि त राति, अब उनीहरूलाई पनि खोकी लागिरहेको हुन्छ, निद्रा पुगेको हुँदैन। अनि सो दिउँसो चाहिँ घरिघरि मात्रै खोकिरहेको हुन्छ, अनि त्यही भएर पनि चुप लगाएर सुत्न दिउँ भन्ने हुन्छ। अनि उनीहरू चाहिँ अब यस्तो गाह्रो भए तापनि उठेपछि छुट्टै खालको एक्टिभिटिज गर्छ कि, उनीहरूको एक्टिभिटी देखेर पनि अर्कै खालको आनन्द फिल पनि हुन्छ। कहिले झगडा गर्छ, कहिले इरिटेट गराउँछ, त्यो त आफ्नो ठाउँमा छँदैछ। त्यो त अब बच्चाहरूको नेचर नै त्यस्तो हुन्छ, उनीहरू कहिले पनि थाक्दैन कि। अब मेडिसिनहरू लिइरहेको छ र पनि उनीहरूलाई अब थोरै पनि सन्चो फिल भयो भने छुट्टै खालको खेल्न थालिहाल्ने, कुद्न थालिहाल्ने गर्छ। अनि फेरि एकछिनमा मेडिसिनले छोडेपछि एनर्जी लुज भएपछि फेरि त्यस्तै खालको गर्छ, कति माया लाग्दो गरिरहेको हुन्छ कि। अनि अब उनीहरू त दुइटा भएर पनि साथी साथी जस्तो पनि घरि के गरिरहेको हुन्छ, घरि के गरिरहेको हुन्छ, त्यही चिजहरू हेरेर पनि दिन बितेको समय बितेको नि पत्तै हुँदैन। अनि त्यस्तो चिजहरू थोरै थोरै मैले क्याप्चर पनि गरेको छु। यो चाहिँ मेन चिज चाहिँ मलाई यस्तो लाग्छ कि अब यो चिजहरू चाहिँ किन पनि क्याप्चर गर्छु भने अब पछिलाई पनि मेमोरी हुन्छ, किनकि उनीहरू हामी यसरी ग्रो अप भएको रहेछौँ है भन्ने खालको फिल पनि होस् न, देखेर कि पछि खुसी होस् न, ओहो यस्तो पनि जिएको रहेछौँ, यस्तो पनि भएको रहेछ, जुन हामी आफै पनि यो ठाउँ यो बेला हामीलाई यस्तो भएको रहेछ है, यस्तो गरेको थिएछौँ है भन्ने खालको। अब कतिपय चिजहरू अब हामीले पहिलेदेखि गर्दै आएको चिजहरूलाई हामीले सम्झिराखेको हुँदैन नि त, किनकि आफ्नो आफ्नै व्यवहार हुन्छ। व्यवहारले अब जति एजहरू बढ्दै गयो त्यति व्यवहारले अर्कै खालको मोड लिँदै गर्छ, दिमागले अर्कै खालको मोड लिइरहेको हुन्छ। सो त्यही चिजहरूलाई सम्झना गर्नको लागि चाहिँ मैले पनि क्याप्चर गरिरहेको छु। क्याप्चर गर्न मनपर्छ मलाई पनि। पछि बुढेसकालमा बुढाबुढी भएपछि नि हेर्न छुट्टै खालको आनन्द आउँछ नि, ओहो हाम्रो यस्तो पनि गरेको थिएछ है, यस्तो पनि भएको थिएछ है, यस्तो ठाउँमा पनि पुगेको रहेछ है भन्ने खालको। अनि जुन चिजहरूले हामीलाई खुसी दिन्छ त्यो चिजहरू म क्याप्चर गर्न मनपर्छ। सो त्यस्तो त्यस्तै छ साथीहरू, त्यही भएर पनि भिडियोहरू म चाहिँ हल्का क्याप्चर गरिरहेको हुन्छु। सो त्यस्तो त्यस्तै छ। अहिले चाहिँ हामी बाबुहरूले के गर्छ कसो कसो गर्छ एकचोटि हेरौँ है त। आज चाहिँ मैले फुल भिडियो नै उनीहरूको एक्टिभिटिजहरू नै प्रायः क्याप्चर गरेर तपाईँहरूलाई नि देखाउँदैछु। सो तपाईँहरू पनि इन्जोय गर्नुहोला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। पुरानो हुनुहुन्छ भने कमेन्ट गरेर साथ दिनुहोला, सेयर गरेर पनि साथ दिनुहोला है त साथीहरू। अन्त म कान्छीहरू यस्तो भइहालेको छ नि त, नि घटेर यत्रो भइसक्यो। यस्तो सानोहरूलाई कम त गाह्रो बनाएको छैन, ज्वरो आएर खोकी लागेर। भाइलाई नगर्नु। चामिवा यत्रो यत्रो भइसक्यो घटेर रुगाले खोकु लागेर है, खोकुले रुगाले बिचरा मेरो काली मिवा सानोलाई के भयो मिवा? मिवानेलाई को भयो? नि त म काली। चुप चुप भन्दा कराएको कराएको अघिदेखि उसले चाहिँ।
यहाँ हेर, यहाँ हेर, कसलाई कराउनु भएको हौ? चुप चुप। आमी आमी यिनीहरूले खोक्नु भयो खै, यस्तो भइरहेछ उनीहरूको हालत। अहिलेसम्म यस्तो सिरियस भइरहेको थियो, थोरै खाना खाएर अलिकति एनर्जी आएछ, कराउन थालेको आएर नानी केटाकेटीको एनर्जी। अब सबै फालिदिने हो चुप चुप भन्दै। अँ चिसो छ, चिसोले खोकी लाग्यो बेबीलाई। चुप। ओके, कहाँ हिँड्नु भएको त हौ चुप चुप भन्दै? को को चाहिँ खान्छ यता उकाली, को को चाहिँ खान्छ यता आउँछ, आउनुहोस् यता। एकछिनमा अलिकति एनर्जी आउँदो रहेछ अनि खेल्छ कराउँछ है। कहाँको भन्नु न, ए आइसकेको छ नि त भाइ, कहाँको भाइ कहाँको भनिरहेको थियो, भाइ कहाँको भाइ आए। बेबी न न न आएको हुन्छ यहाँनिर न, पक्रिँदै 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 पक्रिँदै। भाइ कहाँ गयो बेबी? खोकु लाग्यो? छिकको भन त नि।
T
छी रहेछ, अङ्कलले छी खानुभएछ है, अङ्कलले छी खानुभयो हो।
T
The next morning.
साथीहरू अहिले चाहिँ म लन्च रेडी गर्दैछु, म भन्दा पनि भाइले रेडी गर्दैछ। अनि यतापट्टि चाहिँ आलु पाक्दैछ है, आलु फ्राई। वाउ यस्तो मजाले पाक्दैछ तोरीको तेलमा। अनि यतापट्टि चिकन पाकिरहेको छ, चिकन फ्राई, चिकन चिल्ली जस्तो बनाउन लागेको छु यो चाहिँ मैले। अनि फुल सपोर्ट भाइले गरिरहेको छ सबै कामहरू, म चाहिँ बनाइदिने मात्रै छु। सबै मसलाहरू पिस्नेदेखि लिएर काटकुट सबै भाइले गरिरहेको छ। सो आजको हाम्रो लन्च चाहिँ यसरी रेडी हुँदैछ। यहाँ साग छ, त्यसपछि यहाँ टमाटर कटिङ भइरहेछ भाइको। अनि यतातिर खानाहरू पाकिसकेको छ। सो त्यस्तो त्यस्तो छ आजको हाम्रो चाहिँ लन्चमा खाना खान लागेको छ। आज चाहिँ मलाई अलिक ठिक भएको जस्तो फिल भएकोले मैले अचार पनि लिएको छु। यो चाहिँ खुर्सानी।
Better than yesterday I feeling.
Yes, I feeling better than yesterday. I feeling better than yesterday. So I took pickle, two types pickle. English पनि खतरा छ फेरि। अनि यहाँ भेज छ, त्यसपछि चिकन छ,
Nepal हो नि, नेपाल अङ्ग्रेजी।
नेपाङ्ग्रेजी अरे। अनि यहाँ चाहिँ दाल छ। सो म चाहिँ खाना खान लागेको छु है साथीहरू।
आउँछ भन्छ।
भेटिन आमा कालेहरू
बस्ने आएछस् ग्राउन्डमा।
पसिना भयो।
के गर्नु भएको हो? बसी गर्नुभएको?
रोटीले त
रोटी पो पोल्नु भएको रहेछ त। आमा
लु लु लु, स्टप।
आमा नि त आजदेखि मात्रै उनीहरू अलिक खुसी भएको छ।
ए आइया हुन्छ, त्यो नगर्नु, यही गरी यो आइया उफ्रिन्छ, आइया हुन्छ।
दुई तिन ठाउँ मेडिकल, दुई तिन ठाउँको हस्पिटलको औषधि खाएपछि मात्रै अलिक ठिक भयो उनीहरूलाई पनि।
हो, यसो गरी, यसो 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 गरी।
कहाँकोले चाहिँ ठिक भएछ? कहाँकोले चाहिँ ठिक भयो?
औ कहाँकोले ठिक गर्नु नि?
होइन, अरू पनि ल्याएको?
सरी। अँ छिची कको।
ल्यायो?
अँ
त्यो भाइको नचलाइ, भाइको नचलाइ, यो तिम्रो चलाइ।
वा अनि ठुलो मम्मीहरूकोमा रोटी बेल। आमा सबैले आएछ नि त नानाभरि। बेबी न न न।
तिमी त्यो चलाइ।
छ्या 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 छ्या।
हो, यसो नाइस।
किन दिएको? सबैले आयो फोहोर। रोटी हौ रोटी।
भन्नु पर्यो नि, ठुलो।
रोटी बेल्ने भइसकेको आमा नि त नि, अलस तलस भएर
रोटी ल खाने
यसो गरेन, यसो
10-15 दिन त आज चाहिँ अलिकति उग्रिरहेछ, घाम लागेको भएर पसिना आएछ।
मम्मीले रोटी खै यहाँ हेरेको रोटी दियो।
बेबीको नाना भरि लाग्यो नि त यहाँ हेर्नु त।
पिरो पिरो सबै लगाएको अनि
केही नै हुँदैन भरे पुस्दिन्छु नि मैले।
पिरो त के हुन्छ, बोल्दैन त अनि।
आमामामा मिवा अनि खुसी भएको डट्टी गर्न पाउँदा बिगार्न पाउँदा त कति खुसी हुन्छ नि।
छि
सन्च नभए नि सन्च जस्तो गर्छ। हेर न बाठा आफू आफू बाठा भएको।
पूजाले सबै त लुगा टक्राएको छैन।
अलि माथि तानिदिन्थ्यो नि त उसको नि, ऊ त उसको चेन लगाइदिनु त।
कसको
अँ सबै छि बनाएछ नि बेबीहरूले, सबै छि बनाएछ नि हौ।
पोल्यो घामले।
ल हो,
हजुर अनि कसको लागि बनाउनु भएको हौ?
हेर्न साबुन हेर्न त्यहाँ हेर्न कति बेल्छ।
हात हेर न फेरि
अर्कोले पेल्नु जान्दैन, उसले पेल्दो रहेछ।
हेर्दैछ हात पनि।
पेले।
उसले त बेल्छ त।
Wow, nice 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 nice. पेले, nice.
जाऊ कहिले न्यो गर्छ।
Wow, nice nice nice.
nice नाना सबै फोहोर बनाएर नाइस रोटी बेलेको अरे दुइटाले। भाइले त अनि रोटी बनाइ त हौ,
यता राखेँ फोहोर, यहाँ राखेँ, यहाँ।
झिक्दैछ के पाएको थियो अनि।
मलाई हप्काएको, मलाई हप्काएको भाइ। छैन छैन, सक्यो यहाँ छैन।
सिक
त्यो नतानी, त्यो नतानी।
अँ ठुलो मम्मीहरूको छिछि भयो नि,
छि यहाँ हो, त्यो
ठुलो मम्मीहरूको सबै छि गरिदिएको नि बेबीहरूले
यहाँ गरेन, यहाँ यहाँ यसो कहाँ नबसी, त्यहाँ छि छ, छि छ त्यहाँ।
पुस्नु।
लो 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 गरी, लो गरी।
ऊ छ त त्यहीँ। आमा ए उसको रोटी बिग्रियो अरे।
ए फेरि गरेन, फेरि। सरी सरी, ए लु लु लु
आमा
लो गर।
सबै धुलो उडाएर हेर त। बेबीको नि गर्ने, बेबीको नि गर्ने हो नि त। लु गर गर।
वाउ,
त्यो कुनै हातहरूले बेलेको हेर न कान्छीले त।
उल्टे मलाई हप्काएको। टिस्यु गर्ने, टिस्यु गर्ने, टिस्यु गर्ने, टिस्यु गर्ने दुईटा।
यसो गऱ्यो नि त यसो। हो ठुलो मम्मी आएर बेलिदिनु त, उस बनाउनु अरे रोटी।
वा लो
दुइटै टुप्पी बाँधेर उसलाई बाँधेको अनि उसलाई पनि चाहियो अरे, अनि दुइटैलाई बाँधिदिएको मैले। अँ तल मैले सोफामा राखेको थिएँ।
रोटी बनाएको,
रोटी बनाएर खेलाएर त्यही भएर त भुलिरहेको।
रोटी बनाई।
कहाँको मम्मी भन्दै उठेको भाइ, ओ भाइ भन्छ। अब लडाउन कि के भाइ? कसले मेरो बेबीलाई आँसु चुरुरु झारिहाल्छ। आमा यो त मेरो बेबीलाई कसले लैछ हौ, कसले लैछ हौ मेरो बेबीलाई? मेरो बेबीलाई कसले लैछ हौ बिचरा। बत्ती किन चाहियो बिछामा? बत्ती चाहिँदैन, बत्ती पर्दैन। यहाँ हेर नि त, यहाँ ऊ मम्मी है हुनुहुन्छ त। मम्मी गए भन्दै रुन्छु हेर न बिछामा। सरी।
अब ल ल मेरो बेबीलाई क्वालिलाई लु असा खान लिइन।